हामीले उच्चस्तरीय छानबिन समितिको मागलाई हामीले यथावतै राख्यौँ। अहिले पछिल्लो घटनाक्रमहरू हेर्दै जाँदाखेरि कस्तो भइरहेको छ भने नक्कली भुटानी शरणार्थीको सवालमा पनि दोस्रो चरणको छानबिन गर्छौँ भनेर सरकारले भन्दै थियो, होइन? भन्दै रहँदाखेरि त्यो फाइल खोल्ने भन्ने प्रक्रियामै रहँदाखेरि अहिले प्रहरीका चाहिँ अधिकृतहरूलाई सरुवा गर्ने कामहरू गरेको छ एकातिर। अर्को सुन तस्करीका सन्दर्भमा चाहिँ जुन जुन व्यक्तिहरू राजनीतिक तहका नेतृत्वका मान्छेहरू पनि संलग्न छन्, उनीहरूको पनि कुनै सम्पर्कमा छन् भन्ने कुरा विभिन्न मिडियाहरूमा पनि आयो र यी घटनामा संलग्न भएका कुराहरू तथ्यहरूले उजागर पनि गरेका छ। ती मान्छेहरूलाई सीआईबीले छानबिनको दायरामा ल्याउन पनि सकेन, ल्याउन पनि चाहेको अवस्था छैन। यस्तै गरेर ललिता निवासमा पनि यहाँले देख्नुभयो, अहिले सर्वोच्च अदालतले नै छानबिन गर्नुपर्छ, छानबिनको दायरामा ल्याऊ भनेर निर्देशन गरिसक्दाखेरि पनि अब सत्तापक्षको नेतृत्वहरू बसेर चाहिँ त्यसलाई प्रभावित पार्ने कोसिसहरू भएको छ। भनेको मतलब मुलुकमा सुशासन छैन, देशमा भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, भ्रष्टाचारीका नायकीहरूलाई संरक्षण गर्ने काम चाहिँ भएको छ। यो धेरै गम्भीर विषय छ र अहिले जुन सुन तस्करीको सन्दर्भमा छ, यो सुन तस्करी यो धेरै ठुलो घटना हो, होइन? देशको अर्थतन्त्रलाई एकदमै गम्भीर प्रकारको चाहिँ नकारात्मक प्रभाव पार्ने, असर पार्ने खालको घटना हो। राष्ट्रिय एउटा स्वाभिमानमाथि प्रश्न उठ्ने खालको र हाम्रो छविमाथि प्रश्न उठ्ने प्रकारको घटना हो। यसको संवेदनशीलतालाई हेरेर अब उच्चस्तरीय छानबिन समितिभन्दा बाहिरबाट यो कुराको निर्कुल हुन सक्ने अवस्था छैन। त्यस कारणले उच्चस्तरीय छानबिन समिति बन्नुपर्छ भनेर आज हामीले फेरि पनि दोहोऱ्यायौँ। सम्माननीय प्रधानमन्त्रीज्यू लगायतका चाहिँ सत्तापक्षका अरू नेताजीहरूले पनि उच्चस्तरीय छानबिन समिति बनाउँदाखेरि यो सीआईबीको चाहिँ अनुसन्धान प्रभावित हुन्छ कि भन्ने कोणबाट उहाँले विषय राख्नुभयो। तर हामी यस विषयमा छलफल गरौँ र उच्चस्तरीय छानबिन समिति बनाउने कुरामा हामी सकारात्मक छौँ। अर्को बैठकसम्म हामी पनि यस विषयमा होमवर्क गरेर आउँछौँ भनेर उहाँले भन्नुभएको छ। त्यसैको आधारमा आजको बैठकबाट हामी उठ्यौँ। होइन, सीआईबीले छानबिन गर्ने सन्दर्भमा हामीले त्यसमा हाम्रो अन्यथा भनाइ होइन, सीआईबीले छानबिन गरोस्, तर उच्चस्तरीय छानबिन समिति यस्तो हुन्छ कि सीआईबीले गरेको छानबिनमा काहीँ कमीहरू छन् भने ओभरसाइट पनि गर्ने, होइन? र यो चाहिँ समग्र चाहिँ तस्करी र जुन भइराखेको छ यसका सन्दर्भमा हाम्रा नीतिगत समस्याहरू कहाँ छन्, संरचनागत सुधारहरू कहाँ कहाँ गर्नुपर्ने छ, यसको समग्रमा यसको अध्ययन अनुसन्धान गरेर सरकारलाई एउटा प्रतिवेदन बुझाउने र भविष्यमा नेपालमा तस्करी हुने कुराको अन्त्य गर्ने एउटा सिग्निफिकेन्ट एउटा डिपार्चरको रूपमा यसलाई अगाडि बढाउन सकियोस् भन्ने हिसाबले हामीले यो माग गरेका हौँ। यसमा सरकार कसरी प्रस्तुत हुन्छ आउने मिटिङले धेरै कुरा निर्धारण गर्छ। होइन, हामीले उच्चस्तरीय छानबिन समिति बनाउने कुरामा चाहिँ आज नै निर्णय हुनुपर्छ भनेर हामीले स्पष्ट रूपले भन्यौँ। आज त्यो वातावरण भएन, अर्को मिटिङसम्म कसरी परिस्थिति विकास हुन्छ त्यसपछि भनौँला।